आफैले दिएर महाकाली नदीको वारी हाम्रै हो भनेर नेपाली जनतालाई झुक्क्याउने, चुच्चे नक्सा निकाल्ने, दिने चाहिँ आफूले पहिले दिने हो भने तपाईँहरूभन्दा राष्ट्रिय गद्दार को हुन्छ? त्यो कुराको डिक्लेयर हुनु पर्यो। अब त्यो कुराको निरूपण छिटो हुनुपर्छ। त्यो कुराको निरूपण हुँदाखेरि दिइसकेको हो भने भारतलाई हामीले दोष लगाएर के काम? यिनीहरूले बेच्या भए हो, चिनलाई दोष लगाएर के काम? होइन भने भारत, चिन र नेपाल बसेर सम्झौता गर्नुपर्छ। त्यो कुरो केपी शर्मा ओलीले चिन जाँदाखेरि पनि मोदी, सी जिनपिङ र आफू समेतको अगाडि कुरा राख्नुपर्छ। भारत जान पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, नपाउन नि सक्नुहुन्छ।
के कारण?
यहाँ अड्याउने एउटा चुकुलले अड्याएको छ केपी शर्मा ओलीलाई, मेरो विचार है।
के प्रधानमन्त्रीमा?
प्रधानमन्त्रीमा चुकुलले अडाइराखेको छ, एउटा चुकुलले अडाइरहेको छ। चुकुल फ्याट्ट भाँचियो भने त गर्याम गुरुङ हुने हो फेरि, भन्न सकिँदैन।
के कुन चुकुल हो त्यो?
अब त्यसमा चाहिँ के छ भन्नु होला, मेन चुकुल त अमेरिकै छ। यहाँ अगेर अगेर कसैले भन्ने गरे म कहिले पनि सहमति भइनँ के अमेरिका चाहिँ राज संस्था पछ्या छ, राज संस्था पछ्या छ, यसो गर्छ र उसो गर्छ भने अमेरिका राज संस्था पछ्या कहिले पनि हुँदैन, पहिला पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन हो। किन हुँदैन भने राज संस्था हुँदाखेरि अमेरिका यसरी खेलेर गन्डाङ गुन्डुङ यहाँ गर्न पाउँदैन थियो नि त।